नमस्कार, म तपाईको सहपाठी सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममा आधारित नमुना सेट लिएर म उपस्थित भएको छु। यो सातौं सेट हो र यसभन्दा पहिले 6वटा सेटहरू युट्युबमा उपलब्ध भइसकेका छन्, त्यो गएर हेर्न सक्नुहुनेछ। यस सेटलाई सकेसम्म त्रुटि रहित होस् भनी प्रयास गरी बनाइएको छ र यसमा केही त्रुटिहरू भेट्टाउनु भयो भने कमेन्ट मार्फत बताउन सक्नुहुनेछ। अब सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, भूमध्य रेखामा रहेका देशहरूमा नपर्ने कुन हो भनेर दिएको छ र यसमा दिएको छ मालदिप्स, इन्डोनेसिया, किरिबाटी र श्रीलङ्का भनेर। यसमा भूमध्य रेखामा मालदिप्स, इन्डोनेसिया र किरिबाटी तिनटै देशहरू पर्छन्। एसिया महादेशमा पर्ने यिनीहरू चाहिँ तिनवटा देशहरू चाहिँ भूमध्य रेखामा पर्ने देशहरू हुन् र एसियाका अन्य देशहरू चाहिँ भूमध्य रेखामा पर्दैनन्। त्यही भएर नपर्ने भन्नेको हुनाले यसको सही उत्तर चाहिँ श्रीलङ्का हुन्छ। अर्को प्रश्न छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ भनेर दिएको छ र यसमा यसको सही उत्तर भनेको चाहिँ 7229 वर्ग किलोमिटर हो र अन्य विकल्पहरू गलतहरू। 7629 वर्ग किलोमिटर चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल हो है। अन्य संरक्षण क्षेत्रको क्षेत्रफल यो आसपास नआउने भएकोले अरू धेरै कम भएको हुनाले अन्य मैले विकल्पहरू राखेन, अन्यहरूको त्यत्तिकै थाहा भइहाल्छ। त्यही भएर यसको आसपासकै गलत क्षेत्रफलहरू चाहिँ राखेको छु है। अर्को छ, भ्रिकुटी हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भनेर दिएको छ। 3 नम्बर प्रश्न। विकल्पहरूमा दिएको छ दामोदर, नीलगिरी, रोलवालिङ वा खुम्बु महालङ्गुर भनेर। यसको सही उत्तर भनेको चाहिँ दामोदर, 3 को क, दामोदर हिम श्रृङ्खलामा भ्रिकुटी हिमाल पर्छ। अर्को प्रश्न छ, नेपाल सरकारद्वारा प्रतिबन्धित गरिएका वन पैदावारहरूमा तलका मध्ये कुन पर्दैन भनेर दिएको छ। नेपाल सरकारले 14वटा वन पैदावारहरूलाई प्रतिबन्धित सूचीमा राखेको छ, त्यसमा चाहिँ नपर्ने कुन हो भनेर चाहिँ दिएको है। कमा जटामसी, खमा पाँचौले, गमा सुगन्धवाल र घमा सल्लाह भनेर दिएको छ। यसको सही उत्तर चाहिँ सल्लाह हो। अरू यो तिनवटा चाहिँ प्रतिबन्धित वन पैदावारहरूभित्र पर्छन्। नेपाल सरकारले त्यो वन्यजन्तु, संरक्षित वन्यजन्तु भनेर नि छ, त्यसमा चाहिँ त्यो स्तनपान गराउने म्यामल्सहरू भयो, पक्षीहरू भयो र घस्रने जनावरहरू भनेर पक्षी 9वटा छ, म्यामल्सहरू 26वटा छ र घस्रने 3वटा छ। जस्तै यो प्रतिबन्धित लगाएका 14वटा छ है, यो चाहिँ जानिराख्नुपर्छ। अर्को प्रश्न, पेरिस सम्झौतामा हस्ताक्षर कहिले भयो भनेर दिएको छ। यसमा मितिहरू दिएको छ 2015 नोभेम्बर 30। यसमा चाहिँ पेरिस सम्झौताको मस्यौदा तयार भएको हो, यो चाहिँ सही उत्तर होइन। त्यस्तै अर्को गमा दिएको 2016 नोभेम्बर 4 भनेर दिएको छ जुन, त्यसमा चाहिँ विश्वभर लागू भएको हो, यो पनि भएन। र यो जुन 2020 नोभेम्बर 4 भनेर दिएको छ, यसमा चाहिँ अमेरिका पछि हटेको हो, त्यति बेला पहिलोपटक हटेको हो। फेरि त्यसपछि बाइडेन राष्ट्रपति नियुक्त भएर आएपछि उहाँले चाहिँ पुनः यसमा पुनः बहाली गर्नुभयो, अमेरिकालाई पुनः जोडियो। तर फेरि आजभोलि ट्रम्प आएपछि फेरि उसले चाहिँ दोस्रो पटक यसबाट पछि हटेको छ। पेरिस सम्झौता हामी मान्दैनौँ, लागू गर्दैनौँ हाम्रो देशमा भनेर हटेको छ। यसको हस्ताक्षर भएको भनेको चाहिँ 2016 अप्रिल 22 मा हो है पेरिस सम्झौता। यसको सही उत्तर भनेको विकल्प ख। अर्को प्रश्न, man is born free but everywhere he is in chain भन्ने अभिव्यक्ति कसको हो भनेर दिएको छ। विकल्पहरूमा दिएको छ मन्टेस्क्यू, भोल्टायर, दुइदेरो र जिन ज्याक्स रुसो भनेर दिएको छ। यसमा मन्टेस्क्यू होइन, मन्टेस्क्यू चाहिँ the spirit of ल भन्ने उहाँले किताब लेख्नुभएको थियो। उहाँ चाहिँ कानुन सम्बद्ध त्यो चाहिँ राज्यका जुन चाहिँ तिनवटा अङ्गहरू छन् त्यसको चाहिँ कसरी तिनीहरूमा समन्वय र एकअर्कामा हस्तक्षेप नहुने कसरी त्यो मिलाउने भन्ने चाहिँ उहाँको हो, क्षेत्र हो त्यो मन्टेस्क्यूको। यसमा चाहिँ सही उत्तर भनेको चाहिँ यसको चाहिँ जिन ज्याक्स रुसोको हो। रुसो दार्शनिकको नाम सुन्नुभएको छ होला। यो चारवटै नामहरू चाहिँ फ्रेन्च क्रान्तिसँग, फ्रेन्च रेभोल्युसनसँग जोडिएका नामहरू हुन् र यसको सही उत्तर भनेको चाहिँ जिन ज्याक्स रुसो हो। Man is born free but everywhere he is in chain भन्ने अभिव्यक्ति चाहिँ रुसोको हो है। अर्को प्रश्न, राणाहरूको राज्यमा नबस्ने भनी योगमाया र धर्मराज्य आन्दोलनका कार्यकर्ता गरी कुल 68 जनाले अरुण नदीमा हामफाली जल समाधि कहिले लिए भनेर चाहिँ प्रश्न छ। योगमाया भन्ने त्यो मदन पुरस्कार जितेको किताबको नाम तपाईँले सुन्नुभएको छ होला। उहाँ चाहिँ योगमाया न्यौपाने भन्ने चाहिँ एकजना अभियन्ताको नाममा जीवनमा आधारित किताब हो त्यो। र योगमाया न्यौपानेले कहिले चाहिँ जल समाधि लिनुभयो, उहाँले चाहिँ उहाँ चाहिँ सन्त त्यस्तो नेता, धार्मिक नेता जस्तो त्यति बेलाको हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ लगातार 30 वर्षसम्म आन्दोलन गर्नुभयो, तर राणाहरूले केही नसुनेपछि चाहिँ उहाँहरूले यो निर्णय लिनुभएको थियो।
यसमा दिएका मितिहरू हेरौँ। कमा दिएको छ 1997 माघ 14 गते। यो माघ 14 गते सुने सुने जस्तो लाग्यो होला 97को। यसमा चाहिँ गङ्गालाल र दशरथ चन्दलाई फाँसी दिएको दिन थियो, यो भनेको चाहिँ गोली हानेको दिन थियो 14 गते। अर्को दिएको छ जुन खमा, यो 1933 फागुन 2 गते भनेको चाहिँ लखन थापाको हत्या गरिएको दिन हो यो भनेको। अर्को दिएको छ जुन गमा 1998 असार 21 गते भनेर, यो चाहिँ यसको सही उत्तर हो। 7को सही उत्तर भनेको चाहिँ 1998 असार 21 गते। उहाँहरूले जल समाधि लिएको चाहिँ 1998 असार 21 गते। 7को ग। यो जुन 2002 माघ 12 भनेको छ, यसमा चाहिँ अखिल नेपाल भारतीय काङ्ग्रेसको जुन चाहिँ पछि नेपाली काङ्ग्रेस बन्यो त्यसको स्थापना भएको हो 2002 माघ 12 गते। अर्को प्रश्न, सतीले सरापेको यो राज्यमा कसैको विवेक नरहोस् भनी अभिशाप दिने व्यक्ति को थिए भनेर दिएको छ, को थिइन् भन्दा पनि हुन्छ। यो चाहिँ जति बेला नेपालको सामाजिक सञ्जालमा मान्छेहरूले भनेको यो सतीले सरापेको देश यस्तो यस्तो भन्दा त्यो चाहिँ त्यो सती को हो भन्ने चाहिँ यसको प्रश्न हो है। कमा छ भुवनलक्ष्मी, खमा कान्तिमती मल्ल, गमा रानी राज्यलक्ष्मी र घमा इन्द्र राज्यलक्ष्मी। यो रानी राज्यलक्ष्मी चाहिँ होइन, यो चाहिँ त्यति बेला कोत पर्व भण्डालखार पर्वमा आउने नाम हो, यो भएन। इन्द्र राज्यलक्ष्मी पनि होइन। कान्तिमती मल्ल भनेको त्यो रणबहादुरको पत्नी हो, यो पनि होइन। यो सतीले खरापेको भन्ने चाहिँ जुन सती थियो त्यो भनेको चाहिँ भुवनलक्ष्मी हो। त्यति बेला काजी भीम मल्लको पत्नी हो। काजी भीम मल्ललाई प्रताप मल्लको पालामा उहाँले चाहिँ तिब्बतमा गएर नेपालको लागि हुने राम्रै काम गर्नुभयो, तर यहाँ चाहिँ दरबारमा चाहिँ उसले गलत गर्यो भनेर कुरा लाएर उसलाई चाहिँ मार्न लगाइयो। त्यही भएर चाहिँ उहाँले यो सतीले सरापेको देश हो, यसमा चाहिँ राम्रो गर्नेको राम्रो सोच्ने मान्छेको कहिल्यै राम्रो हुँदैन, यो राज्यमा कसैको विवेक नरहोस् भनी उहाँले चाहिँ सती जाने बेला चाहिँ सराप दिनुभएको भन्ने चाहिँ कथा छ। र यसको सही उत्तर चाहिँ भुवनलक्ष्मी भयो, काजी भीम मल्लको श्रीमती भुवनलक्ष्मी। अर्को प्रश्न, यो चाहिँ धर्म संस्कृतिबाट अब जोडा मिलाउनुहोस् भनेर दिएको छ। एकातर्फ न्यायशास्त्र, उत्तर मीमांसा, पूर्व मीमांसा र वैशेषिक भनेर दिएको छ। अर्कोतर्फ छ कणाद, जैमिनी, व्यास र गौतम। अब हेरौँ न्यायशास्त्रका प्रतिपादक अथवा यो चाहिँ षड दर्शनहरू अन्तर्गत आउँछ। हिन्दू धर्मशास्त्रमा हिन्दू धर्मको चाहिँ छवटा दर्शनहरू छ, न्यायशास्त्र, उत्तर मीमांसा, पूर्व मीमांसा, वैशेषिक भयो, साङ्ख्य भयो र योग भयो। यो छवटा दर्शनहरू छ। छवटा दर्शनमा कसले के प्रतिपादित गरे वा प्रवर्तक को हो त्यसको भन्ने चाहिँ प्रश्न हो। न्यायशास्त्रका लेखक भनेका चाहिँ गौतम हुन् है। 1को घ भएको हेर्नु पर्यो। 9 नम्बर प्रश्न, 1को घ भनेको न्यायशास्त्रका गौतम भएपछि 1को घ भएको एउटा मात्रै छ, यो त यत्तिकैमा आइहाल्यो, सही भइहाल्यो। अब हेरौँ अर्को, उत्तर मीमांसाको चाहिँ व्यास रहेछन्। उत्तर मीमांसालाई वेदान्त पनि भन्छ है। अर्को पूर्व मीमांसा छ 3 नम्बरको, 3को ख भने जैमिनी रहेछन् त्यसका प्रतिपादक। जैमिनी नगरपालिका छ नेपालमा, जैमिनी ऋषिको नामबाट राखिएको। अर्को वैशेषिक दर्शन चाहिँ महर्षि कणाद, महर्षि कणादको नामबाट छ, उहाँले चाहिँ प्रवर्तक भयो। न्यायशास्त्रको गौतम, उत्तर मीमांसाको व्यास जसलाई वेदान्त पनि भनिन्छ, पूर्व मीमांसाको जैमिनी र वैशेषिकको कणाद। अब दुईटा बाँकी रहेको जुन छ योगशास्त्रको पतञ्जलि भयो र अर्को बाँकी रहेको साङ्ख्ययोग भयो, त्यसको चाहिँ महर्षि कपिल जुन चाहिँ जसको नामबाट चाहिँ कपिल वस्तु राखिएको छ उहाँ नै कपिल। अर्को प्रश्न, लोपोन्मुख आदिवासी जनजाति समूहमा तलका मध्ये कुन पर्दैन भनेर दिएको छ। यसमा सुरेल, किसान, कुशबाडिया भनेर दिएको छ र यसमा नपर्ने, लोपोन्मुख नपर्ने भनेको चाहिँ बरामो हो है। अरू यो तिनटै चाहिँ लोपोन्मुखमा पर्छ। यो आदिवासी जनजातिहरूको वर्गीकरण चाहिँ पढ्नुपर्छ है सबैले, कुन चाहिँ केमा पर्छ भनेर, उहाँहरूको वासस्थान कहाँ हो, उहाँहरूको धर्म संस्कृति, प्रथा परम्परा, चाडपर्वहरू के के छन् त्यो चाहिँ जानिराख्नुपर्छ। अर्को प्रश्न, चालु आवधिक योजनाको अन्तसम्म साक्षरता दर 5 वर्षमाथि कति पुर्याउने लक्ष्य दिएको छ भन्ने प्रश्नमा विकल्पहरू दिएको छ 83%, 84%, 85% र 86% भनेर। र यसको सही उत्तर हो अप्सन नम्बर गमा रहेको 85%। चालु आवधिक योजनाको अन्त भनेको चाहिँ 85-86 सम्म हो। 85-86 सम्म कति पुर्याउने लक्ष्य छ भनेर 85%, हालको भनेको चाहिँ 76.2%, 68को के अरे 78को जनगणना अनुसार। अर्को प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको अर्थतन्त्रको कुल आकार कति पुगेको छ भन्ने प्रश्न छ। 12 नम्बर प्रश्न, यसमा दिएको छ 61 खर्ब 7 अर्ब यो 57 खर्ब, अब अरू चाहिँ नहेरौँ, यो चाहिँ यही हो सही उत्तर भनेको चाहिँ 61 खर्ब 7 अर्ब। यो चाहिँ आर्थिक सर्वेक्षण चाहिँ सबै डाटाहरू याद हुनैपर्छ, यो चाहिँ अति महत्त्वपूर्ण। यसबाट चाहिँ पाँचवटा प्रश्नहरू आउँछन् यसमा चाहिँ। अब हुन त अरू पनि हुन्छ, तर बढी जसो सोध्ने भनेको आर्थिक सर्वेक्षणबाटै हो, आर्थिक सर्वेक्षण र चालु आवधिक योजना। अर्को प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 अनुसार कक्षा 12 सम्मको टिकाउ दर कति रहेको छ भनेर प्रश्न छ, 13 नम्बर प्रश्न। यसमा दिएको जुन यो 82.4% भन्ने छ, यो चाहिँ आधारभूत तह पुरा गर्नेको हो है, यो चाहिँ 12 सम्म टिकाउ दर होइन। जुन खमा दिएको छ यो भनेको चाहिँ 10 सम्मको टिकाउ दर हो। जुन यो गमा दिएको छ यो चाहिँ 8 सम्मको टिकाउ दर हो, घट्दै घट्दै गएको छ हेर्नुहोस् है। यो अब 12 सम्मको टिकाउ दर भनेको चाहिँ घमा रहेको 40%, 40% विद्यार्थी जुन चाहिँ मात्रै कक्षा 12 सम्म पुग्दा रहेछन्, 40%। 100 जस्तो 100 जना कक्षा 1मा भर्ना हुनुभयो कुनै साल, त्यसको अब 12मा पुग्ने साल कति हो त्यति बेलासम्म त्यसको 40% मात्रै त्यो कक्षामा पुग्छन्। मतलब बिचमै धेरैले छोडेर जान्छन्, बिचमा त्यो 12 सम्मको कसैले पनि पुरा गर्दैन। अर्को प्रश्न, दिगो विकास लक्ष्यको उपलब्धि मापन गर्ने उत्पादनशील क्षमता सूचकाङ्कमा नेपालको स्कोर कति रहेको छ? यो पनि आर्थिक सर्वेक्षणबाटै लिएको हो। 14 नम्बर प्रश्न। विकल्पहरूमा छ 40.4%, 41.4%, 39.4% र 42.4% भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ विकल्प नम्बर कमा रहेको 40.4% हो। दिगो विकास लक्ष्यको उपलब्धि मापन गर्ने उत्पादनशील क्षमता सूचकाङ्कमा नेपालको स्कोर भनेको 40.4% हो, 14 को क। अर्को छ 15मा, सर्वप्रथम इको टुरिज्म कन्सेप्ट आएको आवधिक योजना कुन थियो भनेर दिएको छ। कमा छ पाँचौँ, छैटौँ, खमा, गमा सातौँ र घमा आठौँ। र यसमा सही उत्तर भनेको चाहिँ 15 को ख, छैटौँ योजनामा चाहिँ इको टुरिज्मको कन्सेप्ट सर्वप्रथम आएको थियो। यो आवधिक योजनाहरू सबै 2013 देखि हालसम्मका यिनीहरू चाहिँ कसमा के के भएको थियो मुख्य कुराहरू चाहिँ सबैको जानिराख्नुपर्छ। 5मा के भएको थियो, जस्तो सातौँमा के भएको थियो, आठौँमा के भयो, जस्तो निजीकरणहरूको अब संस्थानहरूको सम्बन्धमा सोध्छ। सबैभन्दा बढी चाहिँ आठौँमा भएको थियो, आठौँ योजनामा निजीकरणको। जस्तो सातौँ योजनामा चाहिँ EIA प्रतिवेदन लागू गर्ने कुरा चाहिँ सातौँबाट आएको थियो, त्यस्तो त्यस्तो। अर्को प्रश्न, भारतको संविधान कहिले जारी भई लागू भएको थियो भन्ने प्रश्न छ। र यसमा कमा दिएको छ 15 अगस्त 1947, यो होइन, यति बेला 15 अगस्त 1947 चाहिँ भारत स्वतन्त्र भएको हो। जस्तो खमा दिएको 4 नोभेम्बर 1948 छ, यसमा चाहिँ संविधान अनुमोदन गरिएको हो यो मिति। र यो गमा जुन छ भारतको 26 जनवरीमा रिपब्लिक डे मनाइन्छ भन्ने सबैलाई थाहा छ। 15 अगस्तमा इन्डिपेन्डेन्स डे र 26 जनवरीमा रिपब्लिक डे मनाइन्छ भारतमा। र यो रिपब्लिक डे मनाइने दिन नै भारतको संविधान जारी भई लागू भएको दिन हो, 26 जनवरी 1950। अर्को प्रश्न, नेपाल अधिराज्यको संविधान 2047मा प्रतिनिधि सभा र राष्ट्रिय सभामा कुल कति सदस्य रहने व्यवस्था थियो भन्ने प्रश्न छ। हालको जस्तै त्यति बेला पनि दुई सदनात्मक संसद थियो र त्यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नै थियो हालको जस्तै, तर सदस्यहरू सङ्ख्या चाहिँ फरक थियो है। यो कमा दिएको चाहिँ हालको भयो, यो भएन। खमा दिएको राष्ट्रिय सभाको सदस्य सङ्ख्या हालको जस्तै छ, यो पनि मिलेन। अर्को हेरौँ है, यसमा चाहिँ प्रतिनिधि सभामा 275 भनेको छ, यो पनि मिलेन, यो त हालको हो। अब अन्तिममा जुन छ घमा रहेको 17 को घमा, यही सही उत्तर हो। प्रतिनिधि सभामा 205 र राष्ट्रिय सभामा 60 जना हुने रहेछन् त्यति बेला। हाल चाहिँ प्रतिनिधि सभामा त्योभन्दा बढी छन्, तर हालको राष्ट्रिय सभामा चाहिँ त्योभन्दा एकजना चाहिँ कम रहेछ त्यति बेलाको भन्दा, यो 47 को भन्दा। अर्को प्रश्न, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा मात्र निहित छ भनेर उल्लेख गरिएको पहिलो संविधान कुन हो भन्ने दिएको छ। यसमा नेपालको संविधान 2019 छ, यसमा त हुँदै होइन, यो चाहिँ त्यति बेला राजाकैमा हुन्थ्यो, सबै जनताकोमा कसले दिन्थ्यो र प्रजा हो त्यति बेला। अर्को 47मा चाहिँ नेपाली जनता र नेपाली राजा भनेर दिएको छ। प्रश्नले सोधेको चाहिँ नेपाली जनतामा मात्र भन्ने हो, त्यति बेला 47मा पनि राजा र जनता दुइटैको उल्लेख थियो त्यति बेला पनि, यो पनि मिलेन। अब चाहिँ नेपालको अन्तरिम संविधान 2063 भन्ने दिएको छ, यो चाहिँ सही उत्तर हो, किनकि उल्लेख गरिएको पहिलो संविधान भनेर भनेको छ।
नत्र त हालको संविधानले पनि मान्थ्यो, हालको संविधानमा पनि त्यही छ, राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित हुनेछ भन्ने छ, तर पहिलो संविधान सोधेको हुनाले 63 भयो। अर्को, नेपालमा राष्ट्रसङ्घीय मानवाधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालय कहिले स्थापना भयो भन्ने प्रश्न छ, 19 नम्बर प्रश्न। एउटा विकल्पमा दिएको छ सन् 1996, सन् 2000, सन् 2005 र सन् 2008। यसको सही उत्तर भनेको छ सन् 2005 मा हो। अर्को प्रश्न, गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था धारा कतिमा छ भनेर दिएको छ। धारा 12, 13, 14 र 15 मा भनेर विकल्पहरू दिएको छ। यसको सही उत्तर भनेको चाहिँ अप्सन नम्बर ग हो, 14मा, धारा 14मा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था छ। 15मा 12, 13, 14, 15 यो चाहिँ पाठ्यक्रममै संविधानको भाग 5 सम्म र अनुसूचीहरू पढ्नु भनेर दिएको छ है। यसको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममै छ यो कुरा। अर्को प्रश्न, युरोपेली न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ भनेर प्रश्न छ। कमा बेल्जियम, ख फ्रान्स, ग जर्मनी र घ लक्जमबर्ग। यसको सही उत्तर भनेको लक्जमबर्ग हो। युरोपेली न्यायालयको प्रधान कार्यालय लक्जमबर्गमा छ। अर्को प्रश्न, बिमस्टेकको वडापत्रमा हस्ताक्षर कहिले गरिएको थियो भन्ने प्रश्न। यसमा जुन कमा विकल्पमा दिएको छ 1997 डिसेम्बर 22, यो भनेको स्थापना मिति हो बिमस्टेकको। खमा जुन दिएको छ 2004 फेब्रुअरी 8, यो भनेको नेपाल र भुटान सदस्यता लिएको हो यो मितिमा, यो पनि मिलेन। अर्को यो 2022 मार्च 23 छ, यो चाहिँ सही उत्तर हो। यति बेला चाहिँ वडापत्रमा हस्ताक्षर यति पछाडि भयो, 97मा स्थापना भयो, तर वडापत्रमा हस्ताक्षर चाहिँ 2022 मार्च 30 मा भयो। र यो जुन छ 2024 अप्रिल 2 भनेर चाहिँ यो चाहिँ नेपालको प्रतिनिधि सभाले त्यसलाई चाहिँ अनुमोदन गरेको दिन हो यो भनेको। यो मितिहरू चाहिँ महत्त्वपूर्ण हुनसक्छ। 2022 मार्च 30 मा हस्ताक्षर गरिएको यो पहिला नै सोधेको थियो एकचोटि परीक्षामा। र यो 2024 अप्रिल 2 भनेको नेपालको प्रतिनिधि सभाले अनुमोदन गरेको त्यसलाई त्यो हो। अर्को प्रश्न छ, यो सार्कबाट लिएको, जोडा मिलाउनुहोस् भनेर दिएको छ। यो चाहिँ सार्कले मनाएका वर्षहरू र अर्कोपट्टि कुन वर्ष त्यो मनाइएको थियो भन्ने प्रश्न हो, 23 नम्बर प्रश्न। यसमा छ लागु पदार्थ दुरुपयोग र ओसार पसार विरुद्ध सार्क वर्ष, सार्क बालिका वर्ष, सार्क आवास वर्ष, सार्क वातावरण वर्ष भनेर यो चाहिँ सार्कका वर्षहरू चाहिँ जानिराख्नुपर्छ सार्कको बारेमा। लाभा आभा अयोग सासबी भनेर मैले चाहिँ त्यसरी याद गरेको थिएँ। ला भनेको लागु पदार्थ, बा भनेको बालिका, आ भनेको आवास, र तपाईँले पनि त्यसरी याद गर्न सक्नुहुनेछ। त्यसरी नै सूत्रबद्ध गरेर पढ्नुपर्छ, सजिलो हुन्छ त्यसरी। अर्को प्रश्न, नेपाल र पाकिस्तानबीच दौत्य सम्बन्ध कायम कहिले भयो भन्ने प्रश्न छ। यो चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो चाहिँ पाठ्यक्रममै राखेको छ। सार्क सम्बन्धी सार्कका सदस्य राष्ट्रहरूको बारेमा चाहिँ थाहा पाइराख्नुपर्छ। यो चाहिँ कमा दिएको छ 1955 अगस्त 1, यो भनेको चाहिँ चीनसँग दौत्य सम्बन्ध कायम भएको हो। यो पनि जानी त राख्नुपर्छ, तर प्रश्नले सोधेको यो होइन। जुन खमा दिएको छ 1960 मार्च 20 भनेर, यो चाहिँ सही उत्तर हो। पाकिस्तानसँग दौत्य सम्बन्ध कायम भएको 1960 मार्च 20 हो। अब यो अर्को मिति हेरौँ है। यो 2 जुन 1961 जुलाई 1 भनेर दिएको छ जुन ग नम्बरमा, यो चाहिँ अफगानिस्तानसँगको हो, अफगानिस्तानसँगको हो। र यो जुन 1957 जुलाई 1 भनेर दिएको छ, यो चाहिँ श्रीलङ्कासँगको हो। यो सार्कका देशहरू र चीन, ब्रिटेन, युके भनौँ, अमेरिका, सोभियत सङ्घ, यिनीहरू चाहिँ मुख्य मुख्य जुन शक्तिशाली देशहरू छ तिनीहरूसँगको र सार्कका देशहरूसँगको चाहिँ जानिराख्नु पर्यो। बाँकी चाहिँ कुन मित्र राष्ट्रले के के सहयोग गरेर नेपालमा के के परियोजनाहरू बने, कुन कुन क्षेत्रमा सहयोग गर्यो त्यो चाहिँ जानिराख्नुपर्छ। अर्को प्रश्न, नेपाल भ्रमण नगर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेर दिएको छ। हालसम्म संयुक्त राष्ट्रसङ्घका 9वटा महासचिवहरू, त्यसमा 7वटाले चाहिँ नेपाल भ्रमण गर्नुभएको छ र 2वटाले गर्नुभएको छैन। ती दुईवटा को हुन् हामीले चाहिँ यसमा पत्ता लगाउनु पर्नेछ। क हाभियर पेरेज the Cuellar र कुर्त वाइल्ड हायम, ख ड्याग ह्यामरसोल्ड र कुर्त वाइल्ड हायम, ग ट्रिकबेली र ह्याभियर पेरेज the Cuellar, घ ट्रिकबेली र डाक्टर बुत्रोस बुत्रोस घाली। र यसको सही उत्तर भनेको यो अप्सन नम्बर घमा रहेको हो। ट्रिकबेली र डाक्टर बुत्रोस बुत्रोस घाली चाहिँ आउनुभएको छैन, बाँकी महासचिवहरू चाहिँ नेपाल आउनुभएको छ। रिसेन्टली आएको भनेको चाहिँ त्यही एन्टोनियो गुटेरेस आउनुभएको थियो, त्यही हो, हालको महासचिव पनि उहाँ नै हुनुहुन्छ। अर्को प्रश्न, event horizon, string theory, singularity जस्ता शब्द केसँग सम्बन्धित छन्? तपाईँले यो चाहिँ स्पेससँग सम्बन्धित कुनै डकुमेन्ट्रीहरू हेर्नुभएको छ अथवा कुनै भिडियोहरू हेर्नुभएको छ भने यसमा यी शब्दहरू चाहिँ धेरैचोटि सुनिन्छ। Singularity, event horizon, string theory, यस्तो कुनै साइफाई फिल्महरू नै हेर्नुभएको जस्तो अन्तर्राष्ट्रिय जस्तो अन्तरिक्षमा गएका फिल्महरू, त्यसमा पनि यी शब्दहरू धेरैचोटि आएको हुनसक्छ। त्यो क्रिस्टोफर नोलनकै त्यो मैले फिल्मको नाम ठ्याक्कै अहिले बिर्सिरहेको छु, त्यही फिल्म पनि छ एउटा विश्वप्रख्यात फिल्ममा। क दिएको छ अङ्ग्रेजी व्याकरणसँग, यो होइन। जीवहरूको उत्पत्ति र विकाससँग यो पनि होइन। सूर्य र चन्द्रग्रहणको अध्ययनसँग यो पनि होइन। र यसको सही उत्तर भनेको चाहिँ ब्रह्माण्डको अवलोकन र बुझाइसँग हो। इभेन्ट होराइजन, स्ट्रिङ थ्योरी र सिङ्गुल्यारिटी जस्ता यो चाहिँ सजिलै प्रश्न भयो, थाहा पनि छ होला धेरैलाई। 27मा छ भिटामिन B7 को वैज्ञानिक नाम के हो भनेर दिएको छ। यो थाइमिन भनेर दिएको छ कमा, खमा नाइसिन, गमा प्यारिडक्सिन भनेर दिएको छ। यो थाइमिन भनेको चाहिँ B1 को हो, B1। यो चाहिँ नाइसिन भनेको चाहिँ B3 है, B3। र यो जुन चाहिँ पाइरिडक्सिन भन्ने दिएको छ यो चाहिँ B6 को हो र यो बायोटिन भन्ने चाहिँ B7 को सही उत्तर चाहिँ यो भयो। यो चाहिँ सबै भिटामिनहरूको चाहिँ यो रासायनिक नामहरू भनौँ या वैज्ञानिक नामहरू चाहिँ थाहा पाइराख्नुपर्छ र कसको कमीले के हुन्छ त्यो पनि थाहा पाइराख्नुपर्छ। अर्को प्रश्न, थर्मोसेटिङ प्लास्टिकका गुण तलका मध्ये कुन होइन भनेर दिएको छ। तताउँदा पक्लिँदैन। एउटा चाहिँ थर्मोप्लास्टिक भन्ने हुन्छ, यो चाहिँ एउटा चाहिँ थर्मोसेटिङ प्लास्टिक भन्ने हुन्छ। जस्तो एउटा चाहिँ गल्ने भयो जुन चाहिँ हाम्रो प्लास्टिकको त्यो पोलिथिनहरू ब्यागहरू हुन्छ त्यो। अर्को चाहिँ जुन चाहिँ कुकरको ह्यान्डलहरू हुन्छ, कुकरको सिटीमा हुने त्यो प्लास्टिक जुन चाहिँ गल्दैन त्यो चाहिँ प्लास्टिक हो, त्यसलाई चाहिँ थर्मोसेटिङ प्लास्टिक भन्छ। तताउँदा पग्लदैन, यो चाहिँ ठिक हो, यसको गुण हो थर्मोसेटिङ प्लास्टिकको। दुईमा दिएको छ चाहिएको आकारमा बदल्न सकिँदैन, त्यो पग्लिँदैन त बदल्न पनि सकिने कुरा भएन। बढी ताप खप्न सक्छ, त्यो चाहिँ ठिक हो, यो पनि गुण हो यसको। र कडा र पिटपिट फुट्ने हुँदैन भनेर दिएको छ, यो चाहिँ गुण होइन। कडा र पिटपिट फुट्ने हुन्छ, थर्मोसेटिङ प्लास्टिक त्यस्तो हुन्छ, हुँदैन भनेर दिएको छ, त्यही भएर चाहिँ नमिल्ने भनेको यही भयो, यही चाहिँ सही उत्तर भयो यसको। अर्को प्रश्न, तलका मध्ये कुन रोग नसर्ने रोगमा पर्छ भनेर दिएको छ। क हेपाटाइटिस बी, ख मधुमेह, ग निमोनिया र घ कालाजार भनेर दिएको छ। यसमा चाहिँ नसर्ने रोग भनेको चाहिँ मधुमेह हो। त्यसै अर्को प्रश्न छ, म्याडम क्युरीको जन्म कुन देशमा भएको थियो? कमा जर्मनी, खमा फ्रान्स, गमा पोल्यान्ड र घ स्विजरल्यान्ड भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ पोल्यान्ड हो। म्याडम क्युरी भनेको चाहिँ पहिलो नोबेल पुरस्कार पाउने महिला र दुईचोटि पनि पाएको उहाँले चाहिँ, फरक फरक फिल्डमा। फेरि विद्युतीय शासन भन्नाले के बुझिन्छ भन्ने प्रश्न छ अर्को। कम्प्युटरद्वारा शासन सञ्चालन गर्ने प्रक्रिया, सरकारको सूचना र सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग, अनलाइन मतदान गर्ने प्रणाली, अनलाइन माध्यमबाट राजस्व मात्र उठाउनु। यसमा चाहिँ विद्युतीय शासन भनेको के हो भनेर चाहिँ यसमा चाहिँ सबैभन्दा उत्तम विकल्प कुन छ त्यही लाउने हो। यो भनेको चाहिँ सरकारको सूचना र सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग हो। 32 नम्बर प्रश्न छ, सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य के हो? क कर सङ्कलन बढाउनु, ख निजी क्षेत्रको नाफा बढाउनु, ग नागरिकलाई सजिलै पहुँच हुने गरी सेवा उपलब्ध गराउनु, घ अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत पार्नु। 32 नम्बर प्रश्नको यसको सही उत्तर भनेको चाहिँ नागरिकलाई सजिलै पहुँच हुने गरी सेवा उपलब्ध गराउनु सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य हो। 33 नम्बर प्रश्न छ, कार्यालयमा लिखित सञ्चारको मुख्य फाइदा के हो भनेर दिएको छ। क बोलचालमा समय बचत हुन्छ, ख प्रमाणका रूपमा सुरक्षित रहन्छ, ग सजिलै परिवर्तन गर्न सकिन्छ र घ तुरुन्त प्रतिक्रिया पाइन्छ भन्ने चाहिँ दिएको छ। यसको सही उत्तर भनेको चाहिँ प्रमाणका रूपमा सुरक्षित रहन्छ लिखित सञ्चारको मुख्य फाइदा। 34 नम्बर दिएको छ, सार्वजनिक बडापत्रको आवश्यकता मुख्यतः कुन कारणले महसुस गरिन्छ भनेर दिएको छ। क नागरिकलाई सेवा प्राप्तिमा स्पष्टता र विश्वास दिलाउन, ख सरकारी कार्यालयको खर्च बढाउन, ग प्रशासनिक गोप्यता कायम गर्न, घ राजनीतिक प्रचारका लागि भनेर दिएको छ। यसको सही उत्तर भनेको 34 को अप्सन नम्बर कमा रहेको नागरिकलाई सेवा प्राप्तिमा स्पष्टता र विश्वास दिलाउन। 35मा दिएको छ, जोडा मिलाउनुहोस् भनेर दिएको छ। यो चाहिँ उत्प्रेरणासँग सम्बन्ध राख्ने मान्छेहरू हुने यिनीहरू भने चाहिँ उहाँहरूका चाहिँ विभिन्न त्यो उहाँहरूले चाहिँ विभिन्न सिद्धान्तहरू प्रतिपादन गर्नुभएको छ उत्प्रेरणा सम्बन्धी, उत्प्रेरणा र मनोबलसँग सम्बन्धित, खास गरी कर्मचारीहरूलाई कसरी काममा लागिराख्ने बनाउने, उत्प्रेरणा कसरी दिलाइराख्ने, मनोबल कसरी बढाइराख्ने भन्ने तिनीहरूको सिद्धान्तहरूसँग। र यसमा दिएको छ एकातर्फ एब्राहम मास्ले, डगलस म्याकग्रेगर, डेभिड म्याकलिन्ड र फ्रेडरिक हर्जबर्ग भनेर चाहिँ उहाँको चाहिँ कसको सिद्धान्त के हो भन्ने चाहिँ हो 35 को र यसमा एब्राहम मास्लेको भनेको चाहिँ आवश्यकताको श्रृङ्खला सिद्धान्त हो, कमा छ जुन चाहिँ। र अब कमा कुन छ, एकको क भएको चाहिँ 3टा छ है। अर्को हेरौँ, डगलसको चाहिँ एक्स र वाई सिद्धान्त हो, डगलस म्याकग्रेगरको। 2को ग भएको हेर्नु पऱ्यो, अब 2को ग भएको पनि दुईवटा रहेछ है। अब 3 हेरौँ, डेभिड म्याक्लिन्डको चाहिँ 3 निड थ्योरी हो, उहाँको चाहिँ 3 आवश्यकता सिद्धान्त यो भयो। 3को घ भएको भनेको चाहिँ एउटा मात्रै छ, जुन चाहिँ फ्रेडरिच हर्जबर्गको चाहिँ 2 कारक सिद्धान्त 4को ख भयो। यो चाहिँ सही उत्तर चाहिँ को भयो त, ग भयो। एब्राहम मास्लेको 2 आवश्यकताको श्रृङ्खला सिद्धान्त, डगलस म्याकग्रेगरको एक्स र वाई सिद्धान्त, डेभिड म्याक्लिन्डको 3 आवश्यकता सिद्धान्त र फ्रेडरिच हर्बर्गको 2 कारक सिद्धान्त। 2 कारक सिद्धान्त चाहिँ फ्रेडरिक हर्बर्गको। अर्को प्रश्न, अब गणितका प्रश्नहरू। 6 कालो र 8 सेतो बलहरू रहेको झोलाबाट नसोचिकन एउटा बल झिक्दा सेतो बल पर्ने सम्भाव्यता कति हुन्छ भनेर दिएको छ। यसको सही उत्तर 36को सही उत्तर भनेको चाहिँ अप्सन नम्बर खमा रहेको 4 का बट्टे 4 मुनि 7, यो चाहिँ सही उत्तर भयो। यसमा दिएको भनेको सेतो बल पर्ने सम्भाव्यता कति हुन्छ भनेर हो। जम्मा बल गर्ने र जम्मा बलमा चाहिँ सेतो बलको सङ्ख्या 8 छ, जम्मा बल कति भयो 14 भयो, 8 मुनि 14 हुन्छ, त्यसलाई काट्दा चाहिँ 4 मुनि 7 हुन्छ, यो चाहिँ सही उत्तर भयो। अर्को प्रश्न, एउटा पसलेले रु 10 प्रति दर्जनका दरले जुनार किनेर रु 12 प्रति दर्जनका दरले बेच्दा उसको नाफा कति प्रतिशत होला भनेर दिएको छ 37 नम्बरको, र यसको सही उत्तर हुन्छ अप्सन नम्बर घमा रहेको 20%। त्यस्तै अर्को प्रश्न छ, एकजना व्यापारीले 1 रुपैयाँको 6वटाको दरमा चक्लेट किनेछ, यदि उसले 20% नाफा कमाउने हो भने रु 1 रुपैयाँमा कतिवटाका दरले चक्लेट बेच्नु पर्ला भनेर दिएको छ 38 नम्बर प्रश्न, र यसको सही उत्तर चाहिँ 5 हो है, 5मा रु 5मा 38को ग। त्यस्तै 39 नम्बरमा छ, दुईटा सङ्ख्याहरू 5:8 अनुपातमा छन्, यदि ती सङ्ख्याहरूको फरक 48 भए सानो सङ्ख्या कति हुन्छ भनेर दिएको छ 39मा, र सानो सङ्ख्या चाहिँ 80 हुन्छ, यसको क। अर्को प्रश्न, एउटा लिफ्टमा रहेका 6 जनाको औसत तौल 120 केजी र अर्को लिफ्टमा रहेका 4 जना मानिसको औसत तौल 106 केजी छ भने दुवै लिफ्टमा रहेका जम्मा मानिसहरूको औसत तौल कति होला भनेर दिएको छ, र यसको सही उत्तर हुन्छ 114.4, यो चाहिँ औसत आउँछ। यो गणितबाट चाहिँ 5वटा प्रश्नहरू सोध्छ र पास मार्क्स भनेको 45 हो, मिलाउनु पर्ने भने कति भयो 23वटा प्रश्न मिलाउने हो, र अन्यमा राम्रो गर्न सकिन्छ भने यो चाहिँ स्किप गर्दा नि हुन्छ। यो त्यति तपाईँलाई गणित मन पर्दैन भने मलाई जस्तै। अर्को प्रश्न छ 41, सङ्ख्यात्मक रूपमा हेर्दा सन् 2023 को अन्त्यमा आयका आधारमा विश्वका 5 ठुला कम्पनीहरूमध्ये कतिवटा सार्वजनिक संस्थान रहेका छन् भनेर दिएको छ। यो चाहिँ सार्वजनिक संस्थानहरूको त्यो समीक्षा 2082बाट लिएको हो यो चाहिँ प्रश्न। कमा 116, खमा 126, गमा 136, घमा 146 र यसको सही उत्तर चाहिँ 126 हो। विश्वका 5 ठुला कम्पनीहरूमध्ये कतिवटा चाहिँ त्यसमा सार्वजनिक संस्थान छन् भन्ने प्रश्नमा 126वटा सार्वजनिक संस्थानहरू। अर्को प्रश्न छ, सार्वजनिक संस्थानको दिगो विकासका लागि दिएका मध्ये कुन तत्त्व आवश्यक हुन्छ भनेर चाहिँ सोधेको छ। क राजनीतिक नेतृत्वको बारम्बार परिवर्तन, बाह्य अनुदान र विदेशीको सहयोगमा पूर्ण आश्रय, ग केवल कर्मचारीको व्यक्तिगत उत्साह, घ स्थिर नीति, दक्ष प्रशासन र आर्थिक स्रोतको निरन्तर उपलब्धता भन्ने चाहिँ छ। यसको सही उत्तर भनेको चाहिँ घ नम्बरकै हुने भयो, स्थिर नीति, दक्ष प्रशासन र आर्थिक स्रोतको निरन्तर उपलब्धता सार्वजनिक संस्थानको दिगो विकासका लागि आवश्यक हुन्छ। अर्को प्रश्न, सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा पूर्ण वा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ 43को ग हो, 62वटा पुगेको थियो त्यति बेला। र त्यसपछि चाहिँ निजीकरण गर्न सुरु गरियो संस्थानहरूलाई, यो चाहिँ सबभन्दा हाइएस्ट पुगेको हो त्यति बेलाको। र त्यसपछि चाहिँ निजीकरण गर्ने लहर चाहिँ विश्वभरि नै चल्यो 1990को दशकपछि आर्थिक उदारीकरण गर्ने भनेर, र त्यसपछि चाहिँ घटेर तल आयो, घटेर 36सम्म पुगेको थियो के अरे। ल है, अर्को प्रश्नमा त्यही कुरा छ सायद।
2047 सालको राजनीतिक परिवर्तन पश्चात निजीकरणले तीव्रता पाएसँगै 11औं योजना अवधिमा सार्वजनिक संस्थानको सङ्ख्या कति कायम भएको थियो? 11औं त्रिवर्षीय योजना थियो त्यति बेला, 2007-10 को हो। त्यति बेला नेपालमा गणतन्त्र आइसकेपछि त्यति बेला कति थियो भनेर चाहिँ सोधेको छ। त्यति बेला चाहिँ हेरौँ है, 44को ख भनेको चाहिँ 36वटा थियो त्यति बेला। हाल चाहिँ 45 छ, त्यसपछि थपिए फेरि। त्यही भएर त्यति बेला चाहिँ 11औं योजनाको अवधिमा चाहिँ 36 पुगेका रहेछन्। 7औं योजनामा 62 थिए, त्यसपछि निजीकरण गरिएर 11औं योजनासम्म चाहिँ 36 बाँकी रहे, तर हाल फेरि 45वटा पुगेको छ। तर त्यसमा 6वटा चाहिँ निष्क्रियहरू कारोबार नगरेकाहरू छन् फेरि हुन त, तैपनि 45वटा संस्थानहरू चाहिँ अस्तित्वमा चाहिँ छन्। अर्को प्रश्न, नेपालमा सरकारी लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न महालेखा परीक्षकको व्यवस्था संविधानको कति भागमा गरिएको छ भनेर दिएको छ। यो चाहिँ पाठ्यक्रममै राखेको छ। सरकारी बजेट, लेखा परीक्षण यो चाहिँ सम्बन्धमा जानकारी राख्ने भनेर चाहिँ त्यसैले मैले यो प्रश्न राखेको। र महालेखा परीक्षक चाहिँ भाग 22 मा छ। अमलो निरारा भनेर चाहिँ यो चाहिँ याद गर्दा हुन्छ। यो चाहिँ 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, 22मा महालेखा परीक्षक छ, 23मा लोकसेवा छ, 24मा निर्वाचन आयोग छ। त्यसरी कुनमा कुन संवैधानिक निकाय छ कुन भागमा भनेर त्यो चाहिँ जानिराख्दा राम्रो हुन्छ। अर्को प्रश्न, तल दिएका परिभाषाहरूबाट गलत परिभाषा पत्ता लगाउनुहोस् भनेर दिएको छ। अब हेरौँ, कमा जुन छ पूर्व लेखा परीक्षण भनेर दिएको छ। बिल भरपाईहरू प्रचलित ऐन नियम निर्णय भए नभएको जाँच गर्ने कार्य, यो चाहिँ ठिक हो। यो भनेको चाहिँ पूर्व लेखा परीक्षण नै हो। खमा छ आन्तरिक लेखा परीक्षण, व्यवस्थापनको सहयोगका लागि सङ्गठनभित्रबाटै गरिने स्वतन्त्र परीक्षण आन्तरिक लेखा परीक्षण हो, यो पनि ठिक छ। गमा दिएको छ जुन अन्तिम लेखा परीक्षण भनेर राष्ट्रको सर्वोच्च लेखा परीक्षण संस्थाबाट संविधान र प्रचलित ऐन कानुन अनुसार तोकिएको इकाइ तथा निकायहरूको आर्थिक कारोबारको लेखा र सो सम्बन्धी अन्य कागजातहरू उद्देश्यमूलक ढङ्गबाट जाँच, मूल्याङ्कन र विश्लेषण गरी प्रतिवेदन बनाउने कार्य, यो भनेको पनि ठिक छ। अन्तिम लेखा परीक्षण यो भनेको ठिक छ। तर प्रश्नले सोधेको भने चाहिँ गलत परिभाषा पत्ता लगाउने हो। अब चाहिँ यही होला, घमै होला। यो चाहिँ दिएको छ कार्यमूलक लेखा परीक्षण भनेर दिएको छ, तर परिभाषा चाहिँ फरक हुनुपर्छ है। नियम कानुन र कार्यविधि मात्र नहेरी साधन स्रोत प्रयोगलाई राष्ट्रिय संस्थाको उद्देश्य अनुरूप प्रयोग भएको छ छैन, स्रोत प्रयोगमा विवेकशील आधार र न्यायिकता प्रयोग भएको छ कि छैन भनी गरिने परीक्षण कार्यमूलक परीक्षण हो भनेर दिएको छ। यो परिभाषा चाहिँ औचित्यताको लेखा परीक्षणको हो। औचित्यताको लेखा परीक्षणको परिभाषा कार्यमूलक लेखा परीक्षणमा राखेको छ। त्यही भएर चाहिँ प्रश्नअनुसार सही उत्तर त यो भयो, तर कार्यमूलक लेखा परीक्षणको चाहिँ सही उत्तर यो भएन। कार्यमूलक लेखा परीक्षण भनेको कुनै पनि संस्था वा निकायले आफ्नो दायित्व पुरा गर्नका लागि साधनलाई मितव्ययी, कार्यकुशल एवं प्रभावकारी रूपमा प्रयोग गरेको छ कि छैन भनी परीक्षण गर्ने विधि हो चाहिँ कार्यमूलक लेखा परीक्षण भनेको। यो जुन परिभाषा दिएको छ यो चाहिँ औचित्यताको परिभाषा हो, औचित्यताको लेखा परीक्षणको। त्यही भएर यसमा चाहिँ गलत परिभाषा चाहिँ घको छ कार्यमूलक परीक्षणको, लेखा परीक्षणको। अर्को प्रश्न, नेपालका सार्वजनिक संस्थानको सञ्चालन तथा व्यवस्थापनका लागि कस्तो व्यवस्था गरिएको छ भनेर दिएको छ। यसमा चाहिँ तीन तहको व्यवस्था हुन्छ, जस्तो समिति हो, सञ्चालक समिति र व्यवस्थापन समूह भनेर चाहिँ 47को क नै हुन्छ। यसमा साधारण सभा, सञ्चालक समिति र व्यवस्थापन समूह भनेर चाहिँ व्यवस्था गरिएको हुन्छ सार्वजनिक संस्थानको सञ्चालन तथा व्यवस्थापनको लागि। यसको सही उत्तर क। अर्को प्रश्न, सार्वजनिक संस्थानमा पारदर्शिता कायम गर्न दिइएका मध्ये कुन रणनीति सबैभन्दा प्रभावकारी हुन्छ भनेर दिएको छ। कमा छ नियमित सेवा मूल्याङ्कन र सार्वजनिक प्रतिवेदन, खमा केवल आन्तरिक समीक्षा र गोप्य प्रतिवेदन, गमा राजनीतिक नेतृत्वको सिधा निर्देशनमाथि निर्भर रहनु, घमा कर्मचारीको स्वतन्त्र निर्णयमा मात्र भर पर्नु भनेर दिएको छ। यस विकल्पहरूमा चाहिँ सबैभन्दा राम्रो विकल्प भनेको चाहिँ यही हो, क, नियमित सेवा मूल्याङ्कन र सार्वजनिक प्रतिवेदनमा रह्यो भने संस्थानमा पारदर्शिता कायम गर्न सरल हुन्छ, प्रभावकारी चाहिँ त्यही बाटोबाट हुन्छ। अर्को प्रश्न, नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति प्रयोग गर्नुको प्रमुख कारण के हो? पाठ्यक्रममा नेपाल राष्ट्र बैङ्क, नेपाल बिमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको जस्ता नियामक निकायहरूको बारेमा चाहिँ जानकारी राख्नुपर्ने भनेर सोधेको हुनाले मैले यो प्रश्न यता राखेको हो, तिनीहरूको बारेमा चाहिँ पढ्नुहोला। कमा भनेको छ बैङ्कहरूको नाफा बढाउने, ख केवल विदेशी ऋण व्यवस्थापन गर्ने, ग सरकारको बजेट तिर्न सहयोग गर्ने, घ मुद्रास्फीति नियन्त्रण र आर्थिक विकासलाई सन्तुलनमा राख्ने। र यसको सही उत्तर हो मुद्रास्फीति नियन्त्रण र आर्थिक विकासलाई सन्तुलनमा राख्ने नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति प्रयोग गर्नुको कारण भनेको। 50 नम्बर र अन्तिम प्रश्न हो, नेपाल बीमा प्राधिकरण कुन कानुनी प्रावधान अनुसार सञ्चालन भइरहेको छ, हाल कुन कानुनी ऐन कुन ऐन अन्तर्गत छ भनेर चाहिँ सोधेको चाहिँ। कमा छ बीमा नियमन ऐन 2075, खमा बीमा समिति ऐन 2067, गमा बीमा ऐन 2079, घमा बीमा नीति 2072। यसको चाहिँ उत्तर भनेको चाहिँ बीमा ऐन 2079 हो। यो अनुसार चाहिँ हाल यो भित्र यो ऐन अनुसार सञ्चालन भइरहेको छ। र यो सँगै 50वटा प्रश्नहरू सकिएको छ, यो सातौँ सेट सकिएको छ। तपाईहरुलाई भिडियोहरू कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद, फेरि भेटौँला।